Yo, welcome back to guys my new vlog। र म अहिले उठेर यहाँ अलिकति थोरै काम भएकोले म माथि जाँदैछु। तर एकदम बबाल छ। आज इटहरी जानुपर्ने, हेरौँ के हुन्छ अहिले एकछिनमा, मुड अनुसार हो मेरो चाहिँ फेरि। सो वेदर चाहिँ आज एकदम बबाल भएको छ, पानी। सो गाइज, अब म लुगा लगाउँछु। यहाँ मेरो लुगा प्याक भइसकेको छ, यति छ। अनि यहाँ यो लुगा लगाउँछु, जुत्ता पनि यहाँ रेडी भइसकेको छ। अब चाहिँ म लुगा सुगा लगाएर तपाईँहरूलाई भेट्छु। सो अलराइट गाइज, म अब रेडी भएर म लागिसकेको छु इटहरीतिर। त्यहाँ गएर अब यसो फिसिङ सिसिङ अल एक्सपेरिमेन्ट तपाईँहरूलाई भ्लगमा डेली आइरहेको छ। सो अब म हिँड्दैछु, यहाँ दोकानमा मेरो हल्का काम छ। म चाहिँ अलिक बिरामी भएकोले टन्सिलको दबाई लिन गएको थिएँ यहाँ अस्पतालमा। अब म गाडी भएको ठाउँमा जाँदैछु। See you.
So guys, म चाहिँ बस स्ट्यान्ड आएँ, हेर्न सक्नुहुन्छ यहाँ बसिरहेको छु। यहाँ टिकट काटिसकेको छु र यो बस जाने रहेछ। 20 मिनटको पर्खाइपछि ड्राइभर अङ्कल आउनुभयो र गाडी सुरु हो।
सो गाइज, काने पोखरीबाट अब चट्ट लाएर हामी इटहरीसम्मको यात्रा यस्तै छ काने पोखरी है।
सो यहाँ चाहिँ सानो बाटो थियो, अहिले चाहिँ बाटो बन्दै रहेछ, एकदम राम्रो काम हो यो चाहिँ।
सो गाइज, हामीले गाडी पनि पाइसक्यौँ चट्ट लाएर।
Hold me close till I get up. Time is barely on our side.
यस्तो गाडीमा चढेपछि मलाई चाहिँ किन हो भ्यू एकदम हेर्नु मन लाग्छ। मलाई चाहिँ त्यस्तो उल्टी सुल्टी केही आउँदैन र म भ्यू हेर्दै गाडीमा चढेको मजा लिँदै थिएँ।
I don't wanna waste what's left.
So यो देख्नुभएको चाहिँ एसियन हाइवे हो। यो चाहिँ एकदम खत्रै ठुलै खालको बन्न आँटेको छ र मैले केही भिडियोहरू लिएँ, इन्जोय गर्नुहोला।
And on and on we'll go, through the wastelands, through the highways.
So guys, आजको वेदर चाहिँ एकदम दामी भएको थियो। बादलहरू हेर्न सक्नुहुन्छ, उपर लबिट खालको थियो, एकदम दामी। यो चाहिँ हाम्रो बेलबारीमा बन्ने गरेको पुल हो।
And on and on we'll
so guys, आधी घन्टा पछाडि म फाइनली इटहरी आइसकेको थिएँ र म म्याजिकमाबाट जाँदैछु। यहाँ हेर्न सक्नुहुन्छ, म म्याजिकमा चढिसकेँ।
Guys, I am finally coming to at a home। म होम घरतिर जाँदैछु। सो यहाँतिर चाहिँ यस्तै हो क्या, यो यस्तै छ, यस्तो खुल्ला छ होइन, धेर पनि होइन, ठ्याक्कै हो। इटहरीदेखि तलतिर खनारदेखि माथितिर बिचमा पर्छ क्या, त्यही भएर आउँदा चाहिँ म जहिले त्यही उयो म्याजिक नभए सिटीमा आउँथेँ। अहिले अब सिटी त्यहाँ खोज्ने को गइबस्छ भनेर अहिलेको घाम ओभर लागिरहेको छ, यहाँ पानी परेको रहेन रहेछ। दामी माउन्टेनहरू देखिरहेको छ, हिमाल होइन उयो के भन्छ त्यो पाहाडहरू चाहिँ दामी देखिरहेको छ। म छतबाट भरे एक दुईवटा भिडियो पनि क्लिक गर्छु। सो त्यही हो गाइस, यता चाहिँ माछा मार्ने आएको, यस्तो छ नि ठाउँ त खुल्ला, हावा ओभर चलिरहेको छ। सो गाइज, म फाइनली घर आइसकेँ। अहिले यहाँ घरदेखि यता दामी क्लाउड एकदम दामी रोटेट भइरहेको छ, एकदम दामी तरिकाले उयो भइरहेको छ हावा चलेको कारणले। अब म हल्का टाइमलेस भिडियो बनाउँछु। यहाँ मसँग स्ट्यान्ड छ हाम्रो आमा।
नहुँदो कुरो नबोलिबस्छ है।
यहाँ भिडियो बनाउँदैछु हौ।
के को भिडियो
तपाईँलाई यहाँ कतिजनाले हेर्दैछन्, के भन्नुहुन्छ त अनि दर्शकहरूलाई?
हेर्नु न त। तँ पनि लिएर आएको छस्?
के भन्नुहुन्छ दर्शकहरूलाई?
के भन्नु?
केही नभन्ने? हँ?
लम्साल दिदीको पनि बनाउनु।
हेत्तेरिका बनाएको छु कि यहाँ चाहिँ भन्नु नि।
के नभन्ने, के भन्नु?
यही हो, कति 60 वर्ष पुग्नुभयो?
म 60?
ए कति त? कति?
70 र 7 कति भयो?
ऊ 70 र 7 अरे। आम्मा, 70 77 वर्ष पुगिसक्नुभयो।
77।
म अब हल्का टाइमलेस भिडियो बनाउँछु। यहाँ मसँग स्ट्यान्ड पनि छ। बादल एकदम दामी तरिकाले गयो।
गाइस, अहिले चाहिँ ओभर भोक लागेकोले मैले दोकान गएर 2 PM जस्तै एउटा 20 रुपियाँमा पाइने रहेछ, त्यो ल्याएर टक्क यहाँ बनाइसकेको छु। अब चट्ट तपाईँलाई खाएर भेट्नेछु गाइस। सो म छतमा आइसकेको छु, तपाईँहरूलाई छतबाट चाहिँ भ्यू ओभरै बबाल देखिरहेको छ। सो हाम्रो उता लेदाङतिरको त हुँदैन पाहाड होइन, त्यही पनि यता ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ धान सान रोपेकोले यहाँ पुरै खाली भएकोले ओभर दामी भ्यू देखिरहेको छ। सो तपाईँलाई म अब फ्रन्टको क्यामेराबाट देखाउँछु।
कस्तो लाग्यो तपाईँहरूलाई यो भ्लग, कमेन्ट गर्नुहोला। So thanks for watching, see in the next vlog. Bye bye guys.